भन्नुभयो दिनरातै कुट्ने, यत्रो आमालाई हेर्नु यस्तो सोझो बोली एउटा सुनिँदैन, सुच्चो भएर आमाले केही गरेर पो छोराले कुट्यो कि भन्ने पनि छैन नि त, के कारणले कुट्यो भन्ने मात्रै आउँछ नि त। खालि बाउ मर्या बाउ खोजेर त्यसले पाउँछ त, अब बाउ खोजेर आमालाई पिट्यो अरे भन्ने कुरो हुन्छ, यो कुरो त राम्रो होइन नि त, आमाले जति नै कुरा लुकाए पनि। अनि त्यो भएर चाहिँ मऱ्यो भने त
छोराले अहिले कुट्छु, अहिले मार्छु, अहिले यहीँ नै काटेर मार्छु भन्यो कि। अनि त्यहाँदेखि म त डर लागेर म त त्यहाँ त मलाई छोराले कुटेपछि
लात्ता लात्ताले हान्ने, तँलाई यहीँ मारेर जिउँदै गाड्छु भन्ने, राति कुटेको रहेछ त्यो अघिल्लो। उसलाई हुन त आमालाई दुई चार दिन दुई चार दिनमा सधैँ कुट्ने, अब त्रासहरू दिने, नराम्रै व्यवहार चाहिँ गरिरहने रहेछ छोरोले। अब त्यहाँ गाउँलेलाई भनेअनुसारले त आमालाई त्यस्तै दुर्व्यवहारै गर्न जाने रहेछ होइन। अब अहिले चाहिँ आमाले खास अस्ति त्यो दिनमा चाहिँ त्यति धेरै खुलेर चाहिँ भन्नु भएन, मलाई छेउमा आउने यस्तो उस्तो गर्ने, खालि बाउ देखा भन्ने, मरेको बाउ देखा भन्ने, खालि मलाई बाउ देखा भन्छ, म कहाँबाट देखाउने भन्नुभयो होइन हामीसँग भनेको कुरा चाहिँ। अब त्यो त्यहाँ गाउँलेहरूको कुरा सुने खास भन्यो भने अब खुलेरै भन्नुपर्दा डिभोर्सी नै हो।
भनेपछि श्रीमानसँगै यहाँको डिभोर्स कति वर्ष अगाडिको कुरा हो यो?
हजुर हजुर। डिभोर्स भएको चाहिँ त्यही भयो होला 10 वर्ष 11 वर्ष जति भयो होला। पनि आउँछु भन्नुभयो यता भेट्नलाई पनि, आमालाई भेट्न। म भरे पनि एकचोटि मेसेन्जरमा कुरा गर्छु होइन। अब त्यहाँ आएको नआएको थाहा हुन्छ, प्रहरीलाई त हामीले भन्ने कुराहरू भनिहालेका छौँ होइन। अब यस्तो छ, ऊ छोरालाई होस् दुःख नहोस् भनेर चाहिँ आमाको मन न हो। अब छोराछोरीले जति नै जे नै गरे नि आमा बाउले त सक्दैन नि त आफ्नो छोराछोरीलाई मरोस् मारौँ भन्न त सक्दै सक्दैन नि जो कोहीले। अब त्यसै गरी चाहिँ छोरो छुटेको रहेछ, अनि छुटे चाहिँ हामीले त्यहाँ
पैसा 500मा दिनमा पुग्दैन त्यसले। अनि जाँड भन्यो जाँड, रक्सी भन्यो रक्सी, गाँजा भन्यो गाँजा, सबै खान्छ। अनि त्यहाँदेखि झ्यापचुप्पै मान्छे सुतेपछि अनि त्यहाँदेखि मलाई यत्तिकै जगटेपछि मलाई छोड्ने छोड्दैन उसको हातले, यत्तिकै गर्छ, यत्तिकै यत्तिकै घुमाउँछ मकै पिनेको जस्तो।
छोड्दै छोड्दैन
अनि त्यहाँदेखि म चाहिँ अनि के गर्नु, अनि लात्तीले हान्छ, मलाई थुक्छ। अनि त्यहाँदेखि अब
हुन्छ। यहाँ मलाई त जिउँदै गाड्छु भनेको छ, मलाई लिएर जाऊ भनेर आमा एकदम रुनुभयो क्या। अनि त्यो अवस्थामा हुनुहुन्थ्यो भनेपछि आमाको पीडा त धेरै छ भित्र, तर आमाले छ अब आफ्नो 9 वर्ष 9 महिनासम्म गर्भमा राखेर त्यो छोराछोरी पाउन कतिसम्म दुःख हुन्छ, कष्ट हुन्छ होइन। पायो हुर्कायो बिचरा, अब 6 महिनाको ऊ 6 वर्षको हुँदा उसको बाउ बित्यो अरे। अब बाउ बित्यो,
म छोराले मै मारेको, म अब देखा पनि पर्दैन, आउनु पनि आउँदैन, म त्योसँग बोल्दिनँ पनि, बुहारी पनि एकदम आउँदैन। म तँलाई म जिउँदै काटेर मार्छु, तेरो बर्खी पनि गर्दिनँ भन्छ।
त्यस्तो छोरालाई सजाय होस् भन्न चाहनुहुन्छ होला नि होइन।
अब होस्।
सजाय होस् भन्ने भन्न चाहनुहुन्छ।
बोल्न नै आउँदैन आमालाई बिचरा।
हजुर त्यही त।
सबै त्यो बाबु खस्दा पनि मैले त्यो जग्गाबारी खेतको मैले बर निकालेर खाएको छैन।
हजुर।
त्यतिकै भुराहरू मसिनो थियो, खेताला गएर कति दुःख गरेर मैले हुर्काएको। जेठा छोरा पनि ऊ कान्छापट्टिको छोरा छोरी दुईजना छ यति बेला।
बेबारिसे बेडमा पनि गएर त्यो बिरामीको पनि केयर गरेर मैले एउटा बिरामीलाई 3 महिनासम्म केयर गरेर 7 पाउन्ड रगत पनि दिएँ होइन।
मेरो कुण्डो पखाल्नुलाई मेरो कुण्डो खानुले जान्छस् भनेर गालामा दिइहाल्छ, मलाई कुटिहाल्छ। अनि त्यहाँदेखि म बन्द अर्काको घरमा म बन्द, पानी ल्यायो भने खान्छ, नभए त्यसै भए पनि भोक।
आएर यी वृद्ध बुवा आमाहरू बेसहारा भएका पीडित भएका दिदीबहिनी दाजुभाइहरूलाई पनि मैले यो गरेको उसले गर्दाखेरि चाहिँ म आफूलाई गर्व ठान्छु, दुःखी बनाउँदिनँ। कता कता त छचल्किन्छ होइन। तर
दर्शकबिन नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन यति बेला चाहिँ हामी काठमाडौँको आशीर्वाद आश्रममा आएका छौँ र तपाईँले स्क्रिनमा पनि देखिसक्नु भएको छ आज हामीसँग चाहिँ रिमा दिदी हुनुहुन्छ र रिमा दिदीले उद्धार गरेर ल्याउनु भएकी एकजना आमा पनि हुनुहुन्छ जो चाहिँ सामाजिक सञ्जालमा केही दिन अगाडि निकै नै भाइरल पनि भएको थियो। आफ्नै छोराले कुटपिट गरेर र अलिकति उहाँलाई अलिकति हातपात पनि गर्न खोज्नु भएको थियो भनेर भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो र हामीलाई चाहिँ खासमा विशेष गरी चाहिँ अलिकति रिमा दिदीले पनि यो कुरा अलिकति जानकारी पनि गराउनु भएको थियो। खासमा के भएको थियो, रिमा दिदीले कसरी जानकारी पाउनुभयो र कसरी यहाँ आश्रमसम्म ल्याउन सफल हुनुभयो भन्ने जस्ता कुरा पनि आज हामी देखाउँछौँ। र रिमा दिदीको बारेमा सायद यहाँहरूलाई हामीले भन्न पनि नपर्ला, उहाँले धेरै राम्रो राम्रो काम पनि गरिरहनु भएको छ। हामीले केही दिन अगाडिको भिडियोमा पनि देखाएका थियौँ, उहाँको आफ्नै आश्रम पनि रहेको छ र यो पनि उहाँको आफ्नै आश्रम पनि हो।
र हामी सबै कुराहरू समग्रमा देखाउनेछौँ, खासमा भएको चाहिँ के हो त्यो पनि जान्नेछौँ। अहिलेलाई चाहिँ दुवैजनालाई हेलो टिभी नेपालमा स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
स्वागत छ आमा यहाँलाई पनि।
नमस्ते।
आमा, तपाईँको नाम के हो?
मेरो नाम राममाया।
राममाया के हो पुरै भन्नु?
राममाया कन्दवा।
कन्दवा।
कहाँदेखि आउनु भएको र तपाईँलाई कसरी भेट्नुभयो हाम्रो रिमा दिदीले? कसरी थाहा पाउनुभयो रिमा दिदीलाई? भनौँ न अलिकति, रिमा दिदीले यसरी उद्धार गर्नुहुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो, कसले भने तपाईँलाई?
माथि छिमेकीहरूले अनि उगारेर त्यो सबै मलाई बिजोगको देखाएर अनि छोराले कुटेर अनि त्यहाँदेखि उसले रिमा छोरीले सबै भन्यो कि अनि बोलायो। अनि त्यहाँदेखि म त एकदम राम्रो खुसी छु। मेरो छोराले अहिले कुट्छु, अहिले मार्छु, अहिले यहीँ नै काटेर मार्छु भन्यो कि। अनि त्यहाँदेखि म त डर लागेर म त त्यहाँ त मलाई छोराले कुटेपछि अनुहार पनि देखेको छैन, केही पनि देखेको छैन। म अब छोरीले यता ल्याएपछि मलाई एकदम खुसी छु।
भनेपछि अहिले एकदमै खुसी हुनुहुन्छ।
ढुक्कै खुसी। राम्रो राम्रो होस्, सम्झेको पुगोस्, चिताएको पुगोस्, सबै राम्रो।
ओके रिमा दिदी, सुनिहाल्नुभयो, कसरी भेट्नुभयो आमाको? म पहिल्यै स्टोरीदेखि नै जान्न चाहन्छु।
आमा चाहिँ अब म त यहीँ त्यो अर्को एउटा उसको लागि चाहिँ पीडितको लागि चाहिँ त्यसै फलोअपको लागि गइरहेको थिएँ। अनि मलाई एक्कासी मेसेन्जरमा एउटा फोटो आयो र म्यासेज पनि आयो होइन। अनि तुरुन्तै फोन पनि आयो। सर्वश्री अधिकारी हाम्रो दिदी हुनुहुन्छ, उहाँले चाहिँ फोन गरेर ल रिमा बहिनी अब छिट्टो सबभन्दा छिटो पुग्ने तपाईँ नै हो, ल त्यहाँ एउटा आमा चाहिँ एकदम बिजोकमा यस्तो यस्तो भएर आफ्नै छोराबाट चाहिँ नराम्रो उसमा परेर चाहिँ त्यस्तै कुव्यवहार पनि गरिरहेको छ, गरेर चाहिँ उसलाई कुटपिट पनि आमालाई एकदम नराम्रोसँग कुटपिट पनि गरेको छ अरे। र आमालाई त्यहाँ बस्न एकदम गाह्रो, त्यो यस्तै अवस्थामा आमा विचलित अवस्थामा बाहिर हुनुहुन्छ अरे, सबै गाउँलेहरूले नै घेरेर राखेको छन् अरे भन्ने खबर सुनेँ होइन। अनि त्यो सुन्ने बित्तिकै चाहिँ अनि मैले यस्तो फोटो हेरेँ, फोटो हेर्दा एकदमै मलाई मुटु नै ऊ भयो, आमाको एकदम निलो त्यो फोटोहरू देख्दै एकदम जिउ सिरिङ्गै भएर ल म जसरी पनि पुग्नै पर्छ, ठाउँ त मलाई थाहा थिएन। अनि कहाँ हो के भन्दा अनि त्यहाँ गाउँको मान्छेको एउटा नम्बर मलाई जसरी पनि पत्ता लगाएर दिनु भनेपछि एकजना अर्पणा भन्ने सिस्टरको नम्बर चाहिँ मलाई आइ पऱ्यो होइन। अनि मैले फोन गरेँ, अनि उहाँले भन्नुभयो यस्तो यस्तो एकदम यथार्थ हो अनि हजुर आउनु सक्नुहुन्छ भने आउनुहोस् न प्लिज, आमालाई उद्धार गर्नुहोस् भन्ने कुरा भएपछि अनि मैले चाहिँ ल म जसरी पनि जानुपर्छ भनेर मैले हाम्रो सुमन खत्री सर हुनुहुन्छ, उहाँ पनि अलिकति समाजसेवामा नै हुनुहुन्छ, उहाँलाई बोलाएर सर जसरी हुन्छ त्यहाँ पुग्नु पऱ्यो जाऊँ न भनेर अनि उहाँलाई लिएर आफूले बाटो देखेको पनि थिएन। अनि एकदम भित्रबाट माथि जानुपर्छ, टौखेल भन्ने डाँडामै रहेछ होइन, धेरै राउन्ड पनि लगाइयो। जाँदाखेरि आमा चाहिँ एकदम निलो कालो भएर यो अनुहार त्यस्तै एकदम डर त्रासमा चाहिँ यस्तो चौरमा त्यहीँ गाउँलेहरूले लुगा सुगा नि अब त्यस्तै थियो अरे, अझै फेराइदिएर ओरेर राख्नुभएको थियो। अनि उहाँको घरको अवस्था हेर्दा एउटा झुप्रोमा चाहिँ टिनको पाल ऊ जस्तो बनाएर राखेको, आगोमा खाना पकाएर खाने ग्यास थियो अरे, सिलिन्डर रहेछ, सिद्धिएको अरे ग्यास पनि भनेर। अनि उहाँ छोराबाट एकदमै पीडित हुनुभएको रहेछ आमा चाहिँ। अब हेर्दाखेरि आमाले भन्नुभयो यस्तो खुट्टामा लात्ता लात्ताले हान्ने, तँलाई यहीँ मारेर जिउँदै गाड्छु भन्ने, राति कुटेको रहेछ त्यो अघिल्लो। उसलाई हुन त आमालाई दुई चार दिन दुई चार दिनमा सधैँ कुट्ने, अब त्रासहरू दिने, नराम्रै व्यवहार चाहिँ गरिरहने रहेछ छोरोले। अब त्यहाँ गाउँलेलाई भनेअनुसारले त आमालाई त्यस्तै दुर्व्यवहारै गर्न जाने रहेछ होइन। अब अहिले चाहिँ आमाले खास अस्ति त्यो दिनमा चाहिँ त्यति धेरै खुलेर चाहिँ भन्नु भएन, मलाई छेउमा आउने यस्तो उस्तो गर्ने, खालि बाउ देखा भन्ने, मरेको बाउ देखा भन्ने, खालि मलाई बाउ देखा भन्छ, म कहाँबाट देखाउने भन्नुभयो होइन हामीसँग भनेको कुरा चाहिँ। अब त्यो त्यहाँ गाउँलेहरूको कुरा सुन्दा चाहिँ आमालाई उसले नराम्रै व्यवहार गर्न चाहिँ खोज्थ्यो अरे। त्यही उसमा चाहिँ आमालाई आमा केही बोलेपछि कुट्ने, अनि अनुहारै अनुहार सबै कतिचोटि त लोप पारेर यो भरे गएर यहाँको नाकको यी फुलीहरू यो बुलखी पनि झरेर आमाले थैलीमा राखेको छु भन्नुभएको छ होइन आमा।
यहाँ छ नि, थैलीमा छ।
त्यसो गरेर यो सबै मुखभरि यहाँ घाउ पुरै थियो, यो कोपारेको यतातिर सबै थियो, अहिले त बसिसक्यो, यहीँ घाम छ, यहाँ दागै छ अझै पनि, यहाँ पाप्रा पाप्रै थियो, यो आज तेल लाएर तेलले गएको छ होइन। यो पुरै निलो एकदम डरलाग्दो निलो थियो, अझ अहिले त अझ पनि छ निलो त यो सबै। अब यस्तो हुने गरी हान्यो भनेपछि अब यस्तो आमालाई कतिसम्म हान्यो होला उसले, केसम्म गर्यो होला होइन। अनि जगल्टाएर कपाल पुरै थिचेर अरे गएर कोर्दाखेरि त कपाल त यत्रो पोका आएको थियो अरे आमाको। त्यस्तो हुने गरी चाहिँ अब पिट्ने निर्ममै तरिकाले उसले राम्रो व्यवहार गरे भए त आमा त्यस्तो सर पिट्नै पर्दैन नि होइन। आमाले आफ्नो जन्म दिएको छोरो आफूले जन्माएकै हो भनेर आमाले ढाक छोपेको गरेर अहिले चाहिँ धेरै कुराहरू लुकाएर बोलिरहनु भएको छ। तर सुरु सुरुमा त्यहाँको छिमेकीहरूसँग चाहिँ आमाले यथार्थै कुरा भन्नुभएको रहेछ र त्यो छिमेकीहरूले पनि धेरै कुराहरू हामीलाई भन्नुभयो क्या। अनि अब त्यो बुझ्दाखेरि छोरो गतिलो रहेनछ, छोरो एकदमै मान्छे होइन पशु नै रहेछ भन्ने कुरो चाहिँ हामीले छर्लङ्ग बुझ्यौँ र त्यहाँ राख्न उचित पनि देखेनौँ। अनि आमालाई अब सबै कुराहरू बुझ्दाखेरि आमा के गर्ने त, अब यहाँ बस्नु सक्नुहुन्छ त, छोरालाई त कारबाही गर्नु पर्यो, छोरो खोज्नु पर्यो भन्दाखेरि फेरि प्रहरीले समातेको थियो अरे छोरालाई। अनि त्यहाँ गाउँलेको भनाइअनुसार चाहिँ अब आमाले नै अब मेरो छोरालाई होस् दुःख नहोस् भनेर चाहिँ आमाको मन न हो। अब छोरछोरीले जति नै जे नै गरे नि आमा बाउले त सक्दैन नि त आफ्नो छोरछोरीलाई मरोस् मारौँ भन्न त सक्दै सक्दैन नि जो कोहीले। अब त्यसै गरी चाहिँ छोरो छुटेको रहेछ। अनि छुटे चाहिँ हामीले त्यहाँ फोन नम्बर पायौँ, फोन गऱ्यौँ, फोनै उठेन। नउठेपछि अब हामीले खोजी गर्नुपर्छ भनेर प्रहरीलाई फेरि त्यहाँबाट फोन पनि गऱ्यौँ होइन। गर्दाखेरि उहाँ पत्ता पनि चाहिँ लाग्नु भएको छैन उहाँको छोरा होइन। अब पत्ता लाग्यो नि ऊ राम्रो व्यवहार गर्ने, जाँड रक्सी खाने आउने, सधैँ आमालाई त्यस्तो व्यवहार गर्ने, कुट्ने, बस्ने ठाउँ त्यस्तै नै खालको थियो बिचरा। अब कसरी बसेर कसरी दिनरात काट्नु भएको थियो होला त्यहाँ, अब त्यो भनेर त्यो देखि साध्यै नभएर अनि आमाले मलाई यहाँ नराख छोरी, म जान्छु, मलाई जहाँ हो त्यहीँ लिएर जाऊ, आमा जाने त मसँगै, तपाईँ जस्तै आमाहरू बस्ने ठाउँ छ भनेर भन्दाखेरि जान्छु म छोरी, म यहाँ बस्दिनँ, मलाई डर हुन्छ यहाँ, मलाई त जिउँदै गाड्छु भनेको छ, मलाई लिएर जाऊ भनेर आमा एकदम रुनुभयो क्या। अनि त्यो अवस्थामा हुनुहुन्थ्यो भनेपछि आमाको पीडा त धेरै छ भित्र, तर आमाले अब आफ्नो 9 वर्ष 9 महिनासम्म गर्भमा राखेर त्यो छोराछोरी पाउन कतिसम्म दुःख हुन्छ, कष्ट हुन्छ होइन। पायो, हुर्कायो बिचरा। अब 6 महिनाको ऊ 6 वर्षको हुँदा उसको बाउ बित्यो अरे। अब बाउ बित्यो भने बिते पनि उनले त अब सानै उमेरदेखि त्यतिको बस्न सक्नु भएन, अर्को बिहा गर्नु भएको रहेछ आमाले होइन। दोस्रो बिहा गर्नु, दोस्रो बिहा गरेर पनि दुईवटा बच्चा छन् अरे, एउटा छोरा एउटा छोरी। अनि उही कान्छो छोराले चाहिँ काठमाडौँमा ल्याएर राखेर अहिले कान्छो छोरा पनि विदेशमा हुनुहुन्छ अरे भनेर आमाले नै भन्नुभयो होइन, कता हो। अनि अब छोरी पनि छ अरे, छोरी पनि फर्केर त्यही ठाउँमा बसेको बेलादेखि छोराछोरी कोही पनि आएन अरे अरू। त्यही एउटा जुन हो जेठो छोरो भनेको, त्यो जेठो छोरो चाहिँ 50 वर्ष कति वर्ष, उहाँको श्रीमती पनि आफ्नो साथमा नबसेर बस्न नसकेर चाहिँ छोडेर माइत घर बस्नु भएको छ अरे। त्यसरी कुट्ने पिट्ने त्यस्तै नराम्रो व्यवहार गर्ने, अब खाना जाँड खाएर आउने होइन, नराम्रो मादक पदार्थ चाहिँ धेरै नै खानु हुँदो रहेछ होइन आमा, धेरै खाने हो।
धेरै धेरै खाने।
अनि त्यसरी खाएर गएर आमा अब श्रीमतीले नै छोडेर र पनि आमाले अब जेठे छोरोसँग बस्छु भनेर आमा त्यस्तो उसमा पनि छापरमा बसिराख्दाखेरि पनि छोराले सुख नदिएर चाहिँ आजै मार्छु र भोलि नै मार्छु भनेर उसलाई आमालाई नराम्रो व्यवहार चाहिँ उसले धेरैचोटि चाहिँ त्यो गर्न चाहिँ खोजेको रहेछ।
गरेको रहेछ।
र आमा जहिले पनि चिच्याउनु हुँदो रहेछ, कराउनु हुन्थ्यो होला, इन्कार गर्नुहुन्थ्यो होला, अनि पिटाइ खानु हुँदो रहेछ भन्ने कुरो चाहिँ आमाले भनिरहनु हुँदो रहेछ क्या त्यहाँको गाउँलेहरूलाई पनि।
हजुर, ओके, म चाहिँ आमालाई सोध्न चाहन्छु, आमा के के गर्थे छोराले?
अब छोराले त यसो त्यसो नराम्रो चाहिँ तान्नु चाहिँ त्यस्तोले हुँदैन कि आफ्नो जन्म दिने छोराले त खेताला जान्छ गाउँमा, ऊ पैसा दिँदैन, आफ्नै फेरि निहुँ खोजेर मलाई नै च्याङच्याङ गर्छ। अनि बुहारी आउँदैन, उसले फेरि मलाई नै च्याङच्याङ गर्छ। माथि कोठाबाट दिनु सकेन, मलाई नै च्याङच्याङ गर्छ। तिमी बाबु देखाउने, बाबु देखाइनस् भनेर मलाई नै च्याङच्याङ गर्छ। अनि खानापिना मलाई नै आफै खान्छ कि, अनि मलाई नै च्याङच्याङ। यसो पैसा 500मा दिनमा पुग्दैन त्यसले। अनि जाँड भन्यो जाँड, रक्सी भन्यो रक्सी, गाँजा भन्यो गाँजा, सबै खान्छ। अनि त्यहाँदेखि झ्यापचुप्पै मान्छे सुतेपछि अनि त्यहाँदेखि मलाई यत्तिकै जगटाएपछि मलाई छोड्ने छोड्दैन, उसको हातले यत्तिकै गर्छ, यत्तिकै यत्तिकै घुमाउँछ मकै पिनेको जस्तो।
छोड्दै छोड्दैन।
अनि त्यहाँदेखि म चाहिँ अनि के गर्नु, अनि लात्तीले हान्छ, मलाई थुक्छ। अनि त्यहाँदेखि अब बुलाकी समेत लुपारेर झरेर खाटमुनि अनि टिपेर राखेँ मैले। अनि त्यतिसम्म मलाई गरेपछि दिनैपछि फेरि म सक्दिनँ अनि त्योसँग। अनि त्यहाँदेखि साह्रै भएन कि, अनि बेसरी कुटेर अनि कति रुएँ कराएँ, चिच्याउँदा कराउँदा सुन्दैन फेरि यता छिमेकीहरूले, उतापट्टि फर्किएको दैलो छ कि सुन्दैनन्। अनि त्यहाँदेखि कति मलाई कुट्यो, त्यसरी चकट्यायो। अनि त्यही दिन नै देखेको। अनि साह्रै भएन र अनि त्यही उता ठेकदारनीले नि भनेर अनि भनेको कुरा गरेको। अनि सबै यसै गर्नुपर्छ, यसले मार्छ भन्यो कि। म त्यो दिन छोरी नआएको भए मैले त्यो दिन त्यही राति मारेर त्यहीँ गाड्ने थियो। त्यहीँ यही ठाउँमा च्यान बनाएर म तँलाई दिउँसै जिउँदै गाड्छु भन्छ।
आफ्नै जन्मदिने छोराले होइन आफ्नै अन्त भने त्यति गर्नु भने कतिसम्मको पाप हो हाम्रो दर्शकहरूले पनि बुझिसक्नुभयो र हामीले पनि बुझेका छौँ र रिमा दिदीलाई मान्नै पर्छ, कहाँ कहाँ पुगेर यतिको उद्धार गर्नुहुन्छ।
त्यो भन्नु भनेको त
म फेरि पनि आमालाई नै सोध्न चाहन्छु, अलिकति दुर्व्यवहार गर्नुहुन्थ्यो अरे छोराले पनि भनेको सुनेका थियौँ, के थियो आमा त्यो चाहिँ?
होइन नि, त्यस्तो नराम्रो चाहिँ गरेन कि, खालि त्यही न्युन खोज्छ, खालि त्यही न्युन खोज्छ, अर्को बाबु देखाने भनेर त्यसै न्युन खोज्छ। अनि त्यहाँखेरि मलाई ल्याउँदाखेरि जग्गाबारी सबै अंश पुरा पाउँछ भनेर दिनुपर्छ भनेको छु, छ खेतबारी छ सबै। त्यो बाबु खस्दा पनि मैले त्यो जग्गाबारी खेतको मैले बर निकालेर खाएको छैन। त्यतिकै भुराहरू मसिनो थियो, खेताला गएर कति दुःख गरेर मैले हुर्काएको। जेठा छोरा पनि ऊ कान्छापट्टिको छोरा छोरी दुईजना छ यति बेला। पहिले जन्मेको मऱ्यो बाबुसँगै। अनि त्यही कान्छा छोराले लागि गर्दा बुहारी म छोरा आएको यता। अनि आएर कान्छा छोराले विदेश गयो कोठा किनिराखेर। अनि त्यहाँदेखि यो जेठा छोरा कति भन् माथिको कोठाको त्यो भाडा तिर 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 भन्दा पनि तिर्दैन, माथि फेरि सुत्केरी भयो बुहारी। 2 महिना 3 महिना माथि ढुक्कै बस्यो, म चाहिँ एक्लै बसेँ। अनि त्यहाँदेखि पछाडि आएको, अनि पछाडि आउनु अनि त्यहाँदेखि त्यतिकै कोठा भाडा पनि तिर्नु सकेन। 20,000 तिर्नु सक्यो भने माथि उनीहरूको सामान सबै छ, छोराको नागरिक हाँडा भाँडा थाल बटुको सबै सबै सामान छ माथि। अनि
हामीले चाहिँ तपाईँको अनुहारमा यो निलो निलो पनि देखिरहेको थियौँ, त्यो सबै छोराले नै कुट्नु भएको हो होइन त?
सबै छोराले नै उसले कति हानेको छ भने नि 6-7 खेप त्यो दिन रातभरि हानेको हानेकै। अनि पछाडि पछाडि पनि हान्यो अलिअलि, फेरि मातेर आउँछ। अनि त्यहाँदेखि मातेर आयो भने गाँजा पहिले खान्छ, अनि रक्सी खान्छ, सुर्ती खान्छ, चुरोट खान्छ। तिनीहरू नखा छोरा भन्छ, के गर्छ तँलाई कसले देख्छ, तेरो अङ्कल कोही पनि आउँदैन, यहीँ मार्छु, तँलाई कोही पनि आउँदैन, यहीँ मार्छु भन्छ, कराउँछ। एकदम त्यति साह्रो रुँदा चिच्याउँदा पनि कसले पनि सुन्दैन। फेरि मान्छे दिउँसो पनि कोही निस्किँदैन, राति पनि कोही आउँदैन। फेरि यसो बात मार्ने साथी म अलिक वरतिर परतिर गाउँमा गएँ भने किन जान्छस् मेरो कुन्डो पखाल्नुलाई, मेरो कुन्डो खानुले जान्छस् भनेर गालामा दिइहाल्छ, मलाई कुटिहाल्छ। अनि त्यहाँदेखि म बन्द अर्काको घरमा म बन्द, पानी ल्यायो भने खान्छ, नभए त्यसै भए पनि भोकै भए पनि बस्छु म।
अब अहिले चाहिँ तपाईँ सुरक्षित ठाउँमा आइसक्नु भएको छ, हाम्रो रिमा दिदीले तपाईँलाई एकदमै राम्रो ठाउँमा पनि ल्याउनु भएको छ, कतिको एकदमै म सुरक्षित छु भन्ने महसुस चाहिँ गरिरहनु भएको होला नि अहिले?
अब म त यति राम्रो छु, राम्रो धर्म गर्यो, धर्म गर्यो छोरीले। अनि म आशिष दिन्छु,
धेरै दिनु आशीर्वाद छोरीलाई।
सम्झेको पुगोस्, चिताएको पुगोस्, राम्रो राम्रो दिनरात नरुनु नहाँस्नु नरुनु है,
हस्।
राम्रो सपना विपना राम्रो राम्रो।
ओके, पक्कै पनि दर्शकबिन हामी ती नरपिचास छोरालाई खोज्न हामी पनि अवश्य पनि लाग्नेछौँ भन्दै म रिमा दिदीतर्फ लाग्न चाहन्छु। दिदी, तपाईँ धेरै टाढा टाढा ठाउँमा पनि जानुहुन्छ होइन, यस्तै आमाहरूको उद्धार पनि गर्नुहुन्छ। हामीले योभन्दा पहिला पनि धेरै भिडियो पनि बनाएका छौँ। तपाईँको कसरी भ्याउनुहुन्छ यो टाइम चाहिँ? यता पनि दौडिनुहुन्छ, उता पनि दौडिनुहुन्छ, बिहानदेखि बेलुकासम्म तपाईँ हिँडेको हिँडै गर्नुहुन्छ, न दिन न रात न बिहान न बेलुका। यस्तो पानी परिरहेको थियो अघि नै पनि, अहिले बल्ल रोकिएको छ। आजको दिनमा पनि फेरि एकजनालाई हस्पिटलबाट पनि ल्याउनु भएको छ। कसरी भ्याउनुहुन्छ त्यो सबै टाइमहरू चाहिँ?
अब यो सबै खै गडले अब मलाई फेसबुकमा पनि मेरो उहरू देखेर चाहिँ कामहरू देखेर मेरो एकदम आदरणीय आत्मीय मित्रहरूले पनि त्यस्तै खालको कमेन्टहरू गर्नुहुन्छ होइन। अब सायद दिदी, सायद चेली तपाईँलाई चाहिँ भगवान्ले यही नै काम गर्नु भनेर नै खटाएर पठाउनु भएको होला। तपाईँ जहाँ पनि देख्छौँ, जसरी नै जुनै हालत पनि जहाँ दुःख पाएका पीडित भएकाहरूलाई ठाउँमा चाहिँ तपाईँ पुगेकै हुनुहुन्छ भने यो चाहिँ गड गिफ्टै होला भनेर भनिरहनुहुन्छ होइन। त्योभन्दा मलाई पनि त्यस्तै फिल हुन्छ। अब मलाई हुन त म पनि त्यस्तो धेरै एजले पनि त्यति उ भएको छुइनँ होइन। अब आजभन्दा 10 वर्ष अगाडिदेखि म यसरी चाहिँ बाआमाहरूको, वृद्ध बाआमाहरूको सेवामा 5 वर्ष मैले विदेशी भूमिमा गरेँ होइन। अर्काको देशमा त अब कमाउन केही गर्न भनेर गएर गरियो भने त्यहाँ सेवा गर्दा नि अब पैसै लिएर गरेँ, एकदम आत्मीयताको साथ मैले सेवा गरेँ भने यता आएर नि आफ्नो देशमा नि केही गर्नुपर्छ भन्ने सोचेर त्यही भावना चाहिँ मसँग भएको कारणले म उताबाट आउने बित्तिकै म चाहिँ हिमालय वृद्धाश्रममा जोइन भएँ होइन। र वृद्ध बाआमाहरूलाई मेरो पहिलेदेखिको एम पनि यही थियो, दुःख पाएका पीडा भएका यस्ता पीडितहरूको चाहिँ उद्धार गरौँ, सेवा गरौँ भन्ने मेरो सेवाको भावना चाहिँ मेरो एकदम सानै बालकदेखि नै त्यही थियो होइन। अनि त्यही उसले अब भगवान्ले मलाई सायद त्यस्तै कुरामा लाइफ पनि त्यसै गरी नै यो काममा त उनै एकदम इन्जोय नै तेरो यही काममा छ भनेर बनाइदिनु भयो होला। मलाई भोक के हो, प्यास के हो, तिर्खा के हो, मलाई के, म वृद्ध उसमा वीर हस्पिटलको बेवारिसी बेडमा गएर मैले केयर गर्न एउटा मान्छे हेरेँ भनेदेखि त्यो मान्छेको लागि मैले टाइम दिनलाई म यहाँ वृद्धाश्रममा पनि हुन्छु, घरमा पनि भइरहेको हुन्छु, घरबाट बाहिरतिर पनि हेर्छु र त्यहाँ बेवारिसी बेडमा पनि गएर त्यो बिरामीको पनि केयर गरेर मैले एउटा बिरामीलाई 3 महिनासम्म केयर गरेर 7 पाउन्ड रगत पनि दिएँ होइन। अब त्यो सबै गरेर चाहिँ उसले अहिले नयाँ जीवन पाएर ऊ जोरपाटीमा पसल गरेर पनि बसेको छ, अनिता तामाङ भन्ने होइन। अब यी कामहरू सबै गर्नलाई एउटा भित्र आत्माबाट आयो भने त्यो टाइमको मतलब पनि नहुने रहेछ, भगवान्ले खै शक्ति पनि दिनुहुँदो रहेछ। र सबैजना यस्ता हुन्छ नि भगवानै बोलेको जसरी बोल्ने साथीभाइ दिदीबहिनी दाजुभाइहरूको एउटा आत्मीय एउटा बोलीले पनि एकदम प्रभाव पार्दो रहेछ, साथ हौसला आउँदो रहेछ। त्यसले गर्दा होइन मैले अझै गर्नुपर्छ यस्ता दिनदुखीको उसमा। मलाई पनि अब हिजो पनि पानी परि नै रहेको थियो, हिजो पनि म बिहानदेखि धेरै ठाउँमा दौडेँ होइन। अब हिँड्छु म, मलाई आज गाह्रो भएको छ भने मलाई बस्न मन लाग्दैन, मलाई के गाह्रो हुने, मभन्दा कति दुःखमा पीडामा परेको बा आमाहरू हुनुहुन्छ, बेसहारा भइरहेका पीडितहरू हुनुहुन्छ, उहाँहरूको लागि एकछिन म गएर उद्धार हुन्छ भने एकछिनको दुःख कष्ट मैले सहन किन, आखिर के छ र यो जिन्दगी, मरेर त जाने नै हो भोलि, हामीले सँगै लाने भनेको के त यही पाप र धर्मसँगै हो। मैले पाप गरेछु भने पापै लिएर जान्छु, धर्म गरेँ भने धर्मै लाने हो भने यसको लागि त मैले सकेको म ए आमाले अहिले भन्नुभयो नि छोरी नआउनु भएको भए त मलाई त्यही रात गाडेर मार्थ्यो होला, त्यस्तो शब्द सुन्न पाउनु कस्तो आनन्द, कति आनन्द आउँछ मनमा, ओहो यस्तो आमाको मैले उ गरेँ होइन। योभन्दा अगाडि पनि पनौतीको आमाले त्यसै भनेर मलाई सधैँ आशीर्वाद दिइरहनुहुन्छ, हिमालय वृद्धाश्रममा हुनुहुन्छ, उहाँलाई पनि एकदमै त्यस्तो अवस्थामा ल्याइयो। ती आमाहरूले बोलेका शब्दहरूले नै मलाई सबै कुरामा इनर्जी दिएर त्यो खानाको पिनाको मलाई केही पनि मतलब लाग्दैन क्या। त्यही मेरो चाहिँ एकदम पोजिटिभ भाइब्रेसन भएर चाहिँ ज्यानमा दगुडिरह होला सायद, त्यही शक्तिले गर्दा चाहिँ म अझै पनि धेरै नै यस्ता वृद्ध बाआमाहरू पीडित भएका बेसहारा भएका चाहिँ जो कुनै दाजुभाइ दिदीबहिनी जोसुकै होस् तिनीहरूमा अरू केही नभए नि म एकछिन पुगेर एउटा राम्रो बोलेर र तिनीहरूको उद्धार गरेर एउटा उनीहरूको चराइरहेको घाउको मलम बन्न पाऊँ भन्ने चाहिँ मेरो अझै पनि एकदम इच्छा र चाहना बढी नै रहेको छ, घटेको छैन।
ओके, जस्तो कि हाम्रो दर्शकहरूलाई पनि थाहा छ र हामीलाई त अझ बढी पनि थाहा छ, तपाईँ अरूको दुःख देख्न नसक्ने मान्छे हो। त्यो मैले पटक पटक किन भनिरहेको छु भने तपाईँको कामले पनि देखाउँछ, बिहानदेखि बेलुकासम्म भोक प्यास केही नभनिकन खट्नुहुन्छ। र म थोरै तपाईँको अलिकति फ्यामिलीतिर पनि जान चाहन्छु दिदी। तपाईँ अरूको उद्धार गर्दै हिँड्नुहुन्छ तर आजसम्म पनि मेरो फ्यामिली यस्तो छ भनेर अलिकति पनि मिडियामा अलिकति खुलाउनु पनि भएको छैन। म थोरै परिवारतर्फ पनि जान चाहन्छु, को को हुनुहुन्छ घरमा तपाईँ?
मेरो घरमा भनेको चाहिँ अब परिवारकै विषयमा आफ्नो स्ट्रगल भनेको लाइफको धेरै हुन्छ, मैले अहिलेसम्म व्यक्तिगत मेरो कसैलाई भनेको पनि छैन भन्न नि अब त्यो चाहिँ, तर हुन त केही नै होइन होइन। मेरो त खास भन्यो भने अहिले दुईवटा बाबुहरू हो होइन। ठुलो बाबु अहिले अस्ट्रियामा छ, अनि सानो बाबु मसँगै अहिले 12मा पढ्दैछ। ठुलो बाबु चाहिँ 19 वर्षको भयो, 19 पुरा भएर 20 वर्ष लाग्यो। अनि बाबुलाई सानैमा उतै पढाएर उतै सेटल गराएँ, अहिले बाबु उतैको कार्ड पनि भइसकेको छ होइन। र बाबु काम पनि गर्न थालेको छ अहिले। सानो बाबु यहाँ 12मा पढ्दैछ। अब म चाहिँ खास भन्यो भने अब खुलेरै भन्नुपर्दा डिभोर्सी नै हो।
भनेपछि श्रीमानसँगै यहाँको डिभोर्स भयो, कति वर्ष अगाडिको कुरा हो यो?
हजुर हजुर हजुर, डिभोर्स भएको चाहिँ त्यही भयो होला 10 वर्ष 11 वर्ष जति भयो होला।
के थियो त्यस्तो बेलामा पनि केही खास कारण केही थियो कि भन्न मिल्छ?
त्यस्तो होइन, अब जिन्दगी यही हो, पीडादायक हो होइन। अब पीडामा पीडै, अब सधैँ पीडितै भएर बाँच्नुभन्दा आखिर बरु खुलेर एउटा भनिन्छ नि झुसिल्किला भएर सधैँ घिर्सेर गर्नुभन्दा बरु त्यो झुसिल्किलो भएर उडेर गर्दाखेरिको मेरो अहिलेको काम त म त पुतली भएर उडिरहेको छु नि त। यत्रो दुनियाँको सेवा गर्न पाएको छु मैले, दुःख पनि गर्नु पर्थ्यो, पीडा पनि भोग्नु पर्थ्यो, काम पनि गर्नु पर्थ्यो, स्ट्रगल पनि गर्नु पर्थ्यो भन्दा टर्चर पनि मैले धेरै सहनु पर्थ्यो क्या जिन्दगीमा, त्यो जुन म लाइफमा थिएँ नि। त्यसले गर्दा म त्यो जिन्दगीमा रहेर सधैँ अरूले अब यस्तो उस्तो भनेर चाहिँ गरिराख्नु, आफू दुःख गर्न, म सानै बाबुहरू सानै हुँदा म विदेश गएको हो होइन।
इजरायल गएर 5 वर्ष बसेँ अनि आएँ। अब बाबुहरू दिनदिनै अब पढाउनु पनि पऱ्यो, हुर्काउनु पनि पऱ्यो। व्यवहारिक मान्छे नभइसकेपछि अलिक अव्यवहारिक पारा, अलि आफ्नो पारामा उ भएर टर्चर मात्रै दिउँ भन्ने खालको पुरुष भयो भने लेडिजलाई धेरै गाह्रो हुन्छ नि त। अनि त्यही गाह्रोको साथसाथमा अब कुनै कुरामा नि मन नमिल्ने, कुनै कुरामा नि खालि टर्चर मात्रै, टेन्सन मात्रै हुने भएपछि मेरो भावना चाहिँ यस्तो खालको छ भने यो भावनामा एक पोइन्ट पनि नमिल्ने खालको चाहिँ मेरो श्रीमान हुनुहुन्थ्यो क्या। अनि त्यसले गर्दाखेरि अब सँगै रहेर पनि खुसी हुन नि सकिन्न र न बच्चाहरूलाई खुसी, न म छु भनेर मलाई खुसी दिने, न त आफू खुसी भएर अरूलाई देखाउन सक्ने। अनि त्यस्तो खालको भएपछि दिनरातको त्यो अलिक तनावले गर्दाखेरि नै राम्रैसँग नै गरेर नै हामी उ भएर बसेको हो। बाबुहरू दुइटा मैसँग नै हो होइन। अनि मैले नै हुर्काउने, बढाउने, पढाउने सबै गरेर अहिले बाबु अब युरोप पठाएको पनि मैले 5 वर्षै भयो होइन। अनि सानो बाबु अहिले 12 पढ्दैछ। त्यस्तै छ, राम्रै छ। भगवान्ले जसो हेर्नु भएको छ अरूभन्दा नि मलाई खुसी यही हो। मलाई यसकै लागि चाहिँ मलाई सबैतिर लाइफलाई अलिक फ्री गराएर चाहिँ यो हिम्मत, यो आँट होइन। अनि अब यत्र दिनदेखिको मैले सेवा गर्नु रहेछ, म एउटा घरभित्र मात्रै बस्ने नारी होइन रहेछु नि त होइन। त्यो भएर मलाई सायद त्योबाट पारपाचुके बनाएर राखिदिनु भएको होला जस्तो फिल चाहिँ मैले भित्र भित्र सोच्दा पनि त्यही लाग्छ मलाई। श्रीमान श्रीमती भएर घर व्यवहारमा एकदम झमेला भएर बस्न चाहिँ मेरो भाग्यमा रहेनछ क्या होइन। त्यो भएको भए सायद यत्र पीडित भएका बाआमाहरूले आज यस्तो आशीर्वाद दिने दिन आउने थिएन नि त मेरो। म एक्लो अलिकति कुनै कुरामा त मलाई लाग्छ होला, फिल हुन्छ होला होइन कता कता, तर म त्यो फिल गर्दिनँ। म ठिकै छु नि, राम्रो छु। यत्रो बुवा आमाहरू यत्रो दुःखीहरूको मैले सेवा गर्न पाएको छु आज, यही कारणले गर्दाखेरि म यो पाएको छु नि होइन। र मेरो बाबुहरू नि ह्याप्पी छन्, मम्मीले यस्तो गर्नुभएको छ भने बाबुहरूको एकदम प्लस मलाई यस्ता कुराहरूमा धेरै कुराहरूको हिम्मतिला कुराहरू आउँछ। मेरो मम्मीदेखि यस्तोमा हामी खुसी छौँ भनेर बाबुहरू एकदम ह्याप्पी हुन्छन्। उनीहरूको लागि भनेर मैले जिन्दगी धेरै नै स्ट्रगल गरेर चाहिँ ल्याएँ र बाबुहरूको लागि त गरेँ गरेँ। अनि आज आएर यी वृद्ध बुवा आमाहरू बेसहारा भएका पीडित भएका दिदीबहिनी दाजुभाइहरूलाई पनि मैले यो गरेको उसले गर्दाखेरि चाहिँ म आफूलाई गर्व ठान्छु, दुःखी बनाउँदिनँ। कता कता त छचल्किन्छ होइन, तर यसलाई मैले नर्मलै लिन्छु।
एकदमै आजको नेपाली समाजको नारीहरू चाहिँ तपाईँ जस्तै स्ट्रङ होस्, हामी पनि यही चाहन्छौँ। किनकि एउटा श्रीमानसँग डिभोर्स भएर पनि दुईजना छोराहरूलाई यसरी पालिरहनु भएको छ। आफ्नो मनभित्रको पीडा जतिसुकै भए पनि तपाईँले आजसम्म पनि निकाल्नु भएको थिएन, तर आज चाहिँ मैले किन निकालेँ भने यसरी बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ। हाम्रो दर्शकहरूलाई थाहा नहोला तर हामीलाई त थाहा छ नि, किनकि हामी किपिङ टचमा हुन्छौँ। तपाईँ बिहानदेखि बेलुकासम्म पानी घाम केही नभनिकन यस्ता वृद्ध आमाहरूको लागि चाहिँ खट्नुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ, पनौती यताउति, आमालाई उद्धार गर्नलाई पनि कति टाढासम्म जानुभयो होइन। बिहानदेखि बेलुकासम्म कति भनौँ, मसँग कुनै शब्दै छैन तपाईँको लागि।
त्यही हो, मलाई त्यस्तै नै हो। अब मैले पनि त्यही सोध्छु, म घरभित्रै मात्रै बसेर म जै अहिले पनि फिल त गर्छु नि मैले होइन। हुन त गाह्रो छ, एक्लो लेडिज जता हिँड्यो कोहीसँग बोल्यो भने शङ्का गरेका हुन्छन्, यस्तो काममा भनौँ न कसैसँग बसेर फोटै खिच्यो भने नि ऊ फलानी भन्ने आउँछ। दुनियाँ मैले यो त धेरै भोग्न त परेको छ होइन, तर पनि मलाई जति भोग्न परे तापनि मलाई ती कुराहरूको चाहिँ मलाई ऊ लाग्दैन। म त जे गरेको छु मेरो यस्ता बुवा आमाहरूको लागि होइन, यता दिनदुखीहरूको लागि यत्रो सेवा गर्ने मौका पाइरहेको छु, म यसरी हिँडिरहेको छु भने मलाई अब अरू कुराले त छुँदै छुँदैन। लाइफमा धेरै स्ट्रगल गरिसकेँ होइन। अब मलाई सानातिना कुराले कसैले मलाई यस्तो भन्छ कि उस्तो भन्छ कि यो गर्छ कि त्यो गर्छ कि भन्छ, मलाई त्यो टाइमै छैन। एक त सोच्ने, नराम्रो कुराहरू सोच्ने, नराम्रो कसैले यो भन्यो कि त्योसँग बाज्ने जुझ्ने भन्ने मलाई त्यो टाइमै छैन। म त यस्तैमा मात्रै बिजी भइरहेको हुन्छु। जताबाट मलाई दुःखीको घन्टी बजेको हुन्छ म त्यहाँ पुग्न मलाई आतुर हुन्छ मेरो मन भनेपछि मलाई वाहियात कुरा सोच्ने मेरो टाइमै छैन एक नम्बरमा त होइन। जसले मलाई जतिले पनि अहिले छन् मेरो फेसबुकमा सामाजिक सञ्जालमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू होइन, इष्टमित्रहरू, आफन्तहरू जो जतिले चिन्नुभएको छ होइन, मैले अहिले यति मेरो लाइफमा मैले एकदम जेरो लेभलबाट एक्लो स्ट्रगल गरेर एउटा लेडिजले ल्याएर चाहिँ एउटा दुईवटा बाबुहरूको पनि राम्रै फ्युचर मैले जोइन गराइरहेको छु। र प्लस अहिले जति पनि यस्ता दुःखी आत्माहरूले मलाई चाहिँ आशीर्वाद दिएर यति बोलिरहनु भएको छ, यो चाहिँ मेरो लागि एकदम गर्वको कुरो हो। मैले चाहिँ मलाई दुःखी छैन, म एक्लो भएर यसरी लेडिज यसरी गर्नु पऱ्यो भन्ने कुरा चाहिँ मलाई लाग्दै लाग्दैन होइन। अब जसले जे नै भनेर ओ यो एक्ली चाहिँ यसरी हिँडी चाहिँ भन्यो भने नि मलाई त्योतिर ध्यान जाँदैन क्या, किनकि म यस्तो पोजिटिभ भाइब्रेसन फिजाएर हिँडिरहेको छु त मलाई त्यो नेगेटिभ सोच्ने त मतलबै भएन नि। नेगेटिभतिर म जाँदिनँ कहिले पनि, पोजिटिभै हो म सधैँ।
ओके, तपाईँ एकदमै स्ट्रङ हुनुहुन्छ, यस्तै गरी राम्रो राम्रो कामहरू गर्दै जानुहोस्, यो पनि हामी कामना पनि गर्नेछौँ। र अब आमाको लागि चाहिँ के छ, छोरा खोज्ने कतै केही छ कि के छ?
आमाको लागि अब त्यही हो, मैले त्यहाँ त्यो त्यतैको गाउँतिरको बहिनीलाई पनि भनेको छु होइन, आउनु अब त्यहाँ त्यो उसको उसलाई चाहिँ यसरी पत्ता लगाउनु पऱ्यो, आएको छ कि छैन त्यहाँ यसो बुझ्दै गर्नु पनि भनेको छु। त्यो बहिनीहरू पनि आउँछु भन्नुभएको यता भेट्नलाई पनि, आमालाई भेट्न। म भरे पनि एकचोटि मेसेन्जरमा कुरा गर्छु होइन। अब त्यहाँ आएको नआएको थाहा हुन्छ, प्रहरीलाई त हामीले भन्ने कुराहरू भनिहालेका छौँ होइन। अब यस्तो छ, ऊ चाहिँ खासै त्यति राम्रो बिहेको मान्छे होइन। उसलाई जिम्मा लाएर छोरो पठाउन पनि आमाको होइन होइन। अब उही कान्छो छोरा आउनुभयो पछि राम्रोसँग गएर मेरो आमा लान्छु भन्यो भने त हामीले परिवारसँग मिलन त गराउनु पर्छ, राम्रो छोराछोरी लान्छु आमा भन्यो भने त हामीले रोक्ने कुरो हुन्न। नत्र अब त्यो छोरालाई चाहिँ अब सकेसम्म भेटेर उसलाई कारबाही चाहिँ चलाउन पाए हुन्थ्यो, किनकि आमा जस्तो अरू आमाहरू पीडित नबनुन् भन्नको लागि पनि। आमाको मनले त अहिले छोराले सजाय पाउँछ कि भनेर बिचरा आमाले मेरो छोरा केही होइन भनेर गरी जोगाइरहनु भएको छ नि त। तर भोलि यही आमा जस्तो अरू धेरै आमाहरू पर्नुभयो भने त त्यो त एकदम नराम्रो कुरा हो नि त। त्यसले गर्दाखेरि सकेसम्म छोरालाई खोजेर नै हामीले चाहिँ उसलाई पनि सजाय कारबाही र एउटा गल्तीको रिलाइज चाहिँ गराउनुपर्छ भन्ने चाहिँ म चाहन्छु। यस्तो गरी पिटेको छ, यस्तो गराएको छ आमालाई होइन।
पक्कै
अहिले भन्नुभयो दिनरातै कुट्ने, यत्रो आमालाई हेर्नु यस्तो सोझो बोली एउटा सुनिँदैन, सुच्चो भएर आमाले केही गरेर पो छोराले कुट्यो कि भन्ने पनि छैन नि त। के कारणले कुट्यो भन्ने मात्रै आउँछ नि त। खालि बाउ मर्या बाउ खोजेर त्यसले पाउँछ त, अब बाउ खोजेर आमालाई पिट्यो अरे भन्ने कुरो हुन्छ, यो कुरो त राम्रो होइन नि त। आमाले जति नै कुरा लुकाए पनि। अनि त्यो भएर चाहिँ मऱ्यो भने त थाहा नि त उसलाई, अब खोतलेर आमा बाउ खोइ देखा भन्दै उ गर्छ भनेर आमाले हामीलाई पनि भन्नुभयो नि त, त्यो त राम्रो होइन हो।
हजुर
त्यस्ता छोरालाई चाहिँ एउटा त्यो सपुत्र कि सुपुत्र होइन कुपुत्र हो, त्यसलाई चाहिँ सजाय चाहिँ गर्नु चाहिँ पर्ने नै हो, पर्छ पनि, हामी सकेको खोजी चाहिँ गर्छौँ।
हजुर, पक्कै पनि सहयोग त हामी पनि पक्कै पनि गर्नेछौँ र खोज्नलाई एकदमै हेल्प पनि तपाईँहरूलाई गर्नेछौँ र पुलिस प्रशासन पनि छ, पक्कै पनि खोज्नु पनि हुनेछ। र अन्तिममा छौँ, आमा के भन्न चाहनुहुन्छ ती छोरालाई, हाम्रो रिमा दिदीलाई के भन्न चाहनुहुन्छ? अहिले त तपाईँ सुरक्षित हुनुहुन्छ, अब तपाईँलाई छोराले कुटपिट पनि गर्दैन, अब पहिलाको जस्तो दुःख पनि भोग्न पर्दैन, के भन्ने आमा त्यो छोरालाई के भन्न चाहनुहुन्छ तपाईँ?
म छोराले मै मारेको, म अब देखा पनि पर्दैन, आउनु पनि आउँदैन, म त्योसँग बोल्दिनँ पनि, बुहारी पनि एकदम आउँदैन। म तँलाई म जिउँदै काटेर मार्छु, तेरो बर्खी पनि गर्दिनँ भन्छ।
त्यस्तो छोरालाई सजाय होस् भन्न चाहनुहुन्छ होला नि होइन?
अब होस्।
सजाय होस् भन्ने भन्न चाहनुहुन्छ।
बोल्न नै आउँदैन आमालाई बिचरा।
हजुर त्यही त, अब पक्कै पनि तपाईँलाई यहाँसम्म उद्धार गरेर लिएर आउनुहुने हाम्रो रिमा दिदी यतै हुनुहुन्छ, तपाईँको रिमा छोरी पनि हुनुहुन्छ, रिमा छोरीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब रिमा छोरी राम्रो होस्, अनि त्यहाँदेखि अब म आशिकै आशिक दिन्छु, सब चिताको पुगोस्, राम्रो सम्झेको पुगोस्, परमेश्वरीले सेवा गरोस्।
ओके, दिदीतर्फ आउन चाहन्छु, अन्तिममा पनि छौँ। दिदी के छ अब प्लानिङहरू, अब आउने दिनहरूमा के कस्तो प्लानिङ बनाइरहनु भएको छ, कता कता जाने छ, के छ?
अब कहाँ जान्छु भनेर मलाई थाहा नै हुन्न। अब अहिले म यतिखेर यहाँ छु, अब अहिले म एकछिन हिमालय वृद्धाश्रममा पुग्छु, अनि आश्रममा अब त्यहाँ के छ बुवा आमाहरू हेर्छु होइन। त्यहीँ एकदम गाह्रो अवस्था छ भने त्यहीँ बस्न नि पर्ने अवस्था नि हुन्छ। अब केही भइहाल्यो भने कता दौडिन नि परिहाल्नुपर्छ, अब कतै फेरि खबर आइहाल्यो भने त्यतातिर नि दौडिहाल्छु होइन। अब यहाँ उहाँ भने म राति 12 बजी नि सुतेको ठाउँमा गयो भने नि ल बेवारिसबाट मलाई अब वीर हस्पिटलबाट फोन आउँछ, दुर्गा दाइले फोन गर्नुहुन्छ, ल रिमा बहिनी यहाँ चाहिँ तपाईँको काम आयो भन्नुहुन्छ। म त्यतिखेर मलाई त्यो भोक तिर्खा बिहान छ राति छ म भन्दिनँ, म दौडिन्छु भनेपछि म मेरो प्लान के छ भने नि थाहा हुन्न क्या, त्यो प्लान छैन तर मात्रै एउटै छ, दिनदुखीको सेवा हो, त्यो भित्रबाटै आउँछ क्या।
हजुर
मैले प्लान बनाउँदिनँ, ठ्याक्क आइरहेको हुन्छ अनि म पुगिसकेको हुन्छु। अब मलाई थाहै छैन म आमाकोमा त्यहाँ पुग्छु भनेर। म पुगेँ, म यो एउटा यो पीडित बोकेर गएको थिएँ नि त, म 24 न्युज 24मा गइरहेको थिएँ, त्यतिखेर फोनको घन्टी आयो। अब म वहाँबाट यहाँ उनीहरूलाई ल्याएर यहाँ राखेर अनि फेरि आश्रम गएर आश्रममा पनि त्यहाँ मान्छेहरू भेट्ने आउने मान्छे हुनुहुन्थ्यो, उहाँहरूलाई त्यहाँ बिदा गरेर हतार हतारमा 4 बजे 3:30 बजे उहाँ पुगेको थिएँ। भनेपछि त अब त्यो प्लानै हुन्न क्या, कहाँनिर के पर्छ म त्यहाँ भगवान्को कृपाले एकदमसँगले उपस्थित हुन सकौँ र मलाई शक्ति एकदम बढोस्। यस्तै बुवा आमाको अहिले आमाले जुन आशीर्वाद दिनुभयो त्यो मेरो चाहिँ एकदम अरूको गाली चाहिँ मेरो लागि ताली भएर जाओस् भन्ने चाहिँ मेरो एकदम कामनाका साथ चाहिँ म त्यही नै हो, अरू मेरो प्लान भन्ने केही नै छैन।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ त दिदी?
अन्त्यमा यही हो, अब सबै यस्तै दिनदुखीहरूको सेवा गर्ने साथीहरू मलाई कतिले म्यासेजमा पनि भन्नुभएको छ, हामी पनि तपाईँसँग एकजुट भएर काम गर्न चाहन्छौँ, तपाईँले कसरी भ्याउनु भएको छ, कसरी गर्नुहुन्छ, तपाईँको काम देखेर हामी एकदम खुसी छौँ, हामी पनि यस्तो गर्न चाहन्छौँ। हो, यस्तो गर्नलाई एउटा आत्माबाट आउनुपर्छ, आउनुहोस्, दिनदुखीको सेवा गरौँ, आखिर लानु केही छैन, हामी पनि भोलि पुग्छौँ त्यही अवस्थामा, वृद्ध अवस्थामा कसको आउँदैन र हिजो हामी के थियौँ आज यो अवस्थामा छौँ, भोलि त्यो अवस्थामा पुगि नै हाल्छौँ होइन। त्यसले गर्दाखेरि रोग कतिखेर लाग्छ कसैलाई थाहा हुँदैन। त्यसले गर्दा अलिकति दुःखमा परेका जस्तै अघिको चेलीलाई एउटा मैले अघि हस्पिटल लगेर ल्याएँ, ग्रिन सिटीको सरू बहिनीलाई, ल आफ्नै बुढाले स्वयं मारेर लास भयो भनेर कस्ता अब हुन्छन् नि, पुरुष पनि हुन्छन् नारी पनि हुन्छन्, एउटालाई मात्रै दोष दिने कुरो हुन्न, कोही कस्ता हुन्छन् कोही कस्ता हुन्छन्। उसको आफ्नै श्रीमानले चाहिँ खुद त्यो नारीलाई त्यस्तो उसलाई चाहिँ हिँडेको छ होइन, ऊ भागिरहेको छ भने त्यस्तो नारीलाई पनि उद्धार गरेर यहाँसम्म ल्याउनलाई अब उहाँ सबु सुनार दिदीले मलाई भन्नुभयो, म्यासेजमा पठाउनु भयो, मैले उसलाई पनि ल हुन्छ म जसरी पनि यहाँ झिकाएर मैले दिनुपर्ने सेवा दिन्छु भने अहिले उसलाई मैले हस्पिटल लगेर सेवा दिएँ। अब चेकअप गर्न त पैसा चाहिन्छ होइन, जे गर्न नै हामी सबै अब यस्तोमा चाहिँ एउटालाई पऱ्यो भने सबै हुनेलाई त हामीले गर्नु पर्दैन, नहुनेलाई गर्ने हो। कसैले श्रम दिएर गर्छ भने कसैले आफ्नो होइन एउटा दुई चार वचन दिएर पनि गर्छ भने टाढा टाढा हुनेहरूले दुई चार पैसा दिएर पनि सेवा गरौँ होइन। त्यसमा सबैको एकजुट भएर गऱ्यौँ भने यस्ता पीडित यस्ता दुखी आमा बुवादेखि लिएर एकदम आत्मा भड्किरहेको आत्माहरूले शान्ति पाउँछ भने हामी यसमा एकजुट भएर लागौँ। सबैजना चाहिँ यसमा हातमा हात साथमा साथ र काँधमा काँध गरेर अघि बढौँ भन्ने चाहिँ मेरो एकदम विनम्र अनुरोधका साथ सम्पूर्ण मेरा फेसबुकमा सामाजिक सञ्जालमा एकदम मलाई रिमा भनेर एकदम गर्नेहरू म एकदम खुसी छु। हजुरहरूको कमेन्ट, हजुरहरूले बोल्नुभएको त्यो बोलीहरूले नै मलाई साँच्चै होला म भित्रदेखि यस्तो सोच्छु कि मैले सायद भगवान्सँग केही न केही चाहिँ मैले धर्म गरेकै भएर नै मैले आज यो सबै साथ सपोर्ट पाइरहेको छु र मैले यत्रो बुवा आमाहरूलाई यो गर्ने मलाई हिम्मत, म एक्लो छु भनेर 10 बजे 11 बजे म घरमा आएँ भने नि मेरो घरमा बाबु हुन्छ होइन, एउटा नानी छ, मैले आउँदाखेरि ल नानी भनेर आ हुन्छु, तर मलाई अर्कै फिल हुन्छ कि म कत्रो संसारसँग छु नि, म एक्लो छैन भने जस्तो फिल हुन्छ क्या। भनेपछि त्यो मेरो एउटा कामले नै गरायो भनेपछि यो केमा रहेछ भने सेवामा जति आनन्द केहीमा छैन। सेवा गरौँ, शान्ति ल्याउँ, आनन्द ल्याउँ भन्ने चाहिँ भावना सबैमा जागोस् भन्ने भनाइ भन्न चाहन्छु। हस् त नमस्ते।
हस् दिदी, तपाईँ यस्तै गरी स्ट्रङ बन्दै जानुहोस्, राम्रो राम्रो काम गर्दै जानुहोस्। आज धेरै व्यस्त हुनुहुन्थ्यो, हामीले थोरै टाइम पनि लियौँ होइन, समय पनि दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद एकदम हाम्रो भाइ बहिनीहरूलाई पनि र हाम्रो यो कुन च्यानल अरे हेलो टिभीलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो आफ्नै आत्मीय भाइ बहिनीहरू हो होइन, मलाई एकदम खुलेर आजसम्म मैले यति कुराहरू गरेकी पनि थिएन, मलाई भाइ बहिनीहरूसँग मैले आज गरेँ होइन। र सम्पूर्ण अब मेरा साथीभाइ इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू समक्ष पनि सायद मेरो अलिक हल्का व्यक्तिगत कुराहरू पनि पुग्यो। यसकोमा मैले केही गल्तीहरू बोलेको भए यसको लागि चाहिँ म क्षमा प्रार्थी भन्न चाहन्छु र सबैको साथ सपोर्ट सधैँ यसरी मिलोस् भन्न चाहन्छु। हस् त धन्यवाद।
ल आमा, राम्रोसँग बस्नुहोस् है।